पठाउँ।
जानु तपाईँ।
ल सबैजनालाई नमस्कार। हाम्रो यहाँ परबिन बरुवालजी एकदमै चाहिँ हाम्रो अब नेपाल प्रहरीको प्रहरी जवानमा चाहिँ सिफारिस हुनुभएको छ र आज मिठाई पनि उहाँले लिएर आउनुभएको छ हाम्रो सेलिब्रेसनको लागि। र अनि सशस्त्र प्रहरी जवानमा पनि नाम निकाल्नु भएको थियो र अब इन्टरभ्यूमा पनि चाहिँ यहाँ हुँदै हुनुहुन्थ्यो। अब उहाँलाई सम्मान गरौँ। उतातिर अब अरूले खानु होला, यतातिर नेपाल प्रहरीको उहाँले खाइहाल्नु हो, उहाँको चाहना पनि अब अझै छिट्टो हुने गरेर ल एकदम परबिन बरुवाललाई यो सुरुवात मात्रै हो, सगरमाथाको फर्स्ट स्टेप। एकदमै माथि चुलीमा पुग्नलाई अझै इन्सपेक्टर अनि विदेश पनि अर्को चुली, तिनवटा चुली पार गर्नुपर्ने छ। ल अब त्यति भन्दै अब यहाँ अलिकति सेलिब्रेट लड्डु लिएर आउनुभएको छ। ल लड्डु प्याजका खानु, ल सबैले खाउँ ल, सबैले एक एक लड्डु खाइहालौँ, खाने खाने खाने
लड्डु खानु।
ल ल पक्छ जो जो पक्छ खाइहाल्ने, ल खाइहालौँ।
म त बिहानै खाएँ।
टाई मास्टर ल कति राम्रो टाई बनाउँदैछ। अब ल ल लड्डु खाउँ।
नमस्कार, मेरो नाम परबिन बरुवाल, मेरो घर रामेछाप जिल्ला, बागमती प्रदेश, रामेछाप जिल्ला, लिखुतामकोशी 6 थुम्दी।
ल खै त खाइयो होइन।
यस चाणक्य एकाडेमीमा अध्ययन गरेर मैले 2081 सालमा लोकसेवाको तयारी गरेर प्रहरी जवानमा जुन मैले तयारी गरेको थिएँ चाणक्य एकाडेमीमा, त्यसमा म त्यस बेला मैले सबै चरणहरू पास गरेर इन्टरभ्यू समेत दिएको थिएँ। त्यति बेला म सिफारिस नभएर योचोटि वैकल्पिक परेको थिएँ र वैकल्पिकलाई 32जना गर्दाखेरि मेरो वैकल्पिक खुल्लाको 5 नम्बरमा थियो। 5 नम्बरमा अहिले वैकल्पिक 5 नम्बरमा थियो र अहिले बोलाएको हुनाले म नेपाल प्रहरीमा नियुक्ति भएको छु। भोलि मेरो नियुक्ति पत्र लिने दिन छ र यस चाणक्य एकाडेमीलाई चाहिँ म सर्वप्रथम रेशम सर, हाम्रो अनिस्मा दिदी, सानु सर, यादव सरहरू सबैलाई कृतज्ञता ज्ञापन गर्दछु। र यस चाणक्य एकाडेमीमा लोकसेवाको तयारी गर्दाखेरि जुनसुकै सुरक्षा निकायको नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेनाको लागि एकदम राम्रो चाणक्य एकाडेमी सबभन्दा बेस्ट नेपालकै नम्बर 1 एकाडेमीमा म लिँदछु र यस घडीसम्म पुर्याउनु हुने सम्पूर्ण सरहरूप्रति म नमन व्यक्त गर्दछु। र यसपालि फेरि पनि मैले सशस्त्र प्रहरी जवानमा खुलेको थियो। सशस्त्र प्रहरी जवानमा दिएर सबै चरणहरू पास गरेर फेरि पनि मेरो 26 गते इन्टरभ्यू परेको छ। इन्टरभ्यू अब सरहरूको सल्लाह अनुसार चल्नेछु, यही भन्दै म।
ल परबिनजीलाई एकदमै बधाई छ, शुभकामना छ। र यी अब हाम्रो आजदेखि होइन त एपिएफको जवानको चाहिँ इन्टरभ्यू छ। उहाँ एउटा प्रतिस्पर्धीले मैदान छोडिदिएछ है, त्यो पनि तपाईँहरूको लागि चाहिँ सुखद पक्ष हो। उहाँले मैदान छोडिदिनु पनि तपाईँहरूको लागि त खुसी लाग्छ त। ल लड्डु खानुहोस् त, अब साथीले ल्याउनु भएको छ एउटा लड्डु कप्प खानुहोस्। ल सबैजना साथीहरू ल ल एकदमै चाहिँ कङ्ग्रेचुलेसन छ फेरि पनि। ल यसै गरी एकदमै माथि जानुहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। ल यो मिठाईले चाहिँ उहाँले छोडेको, परबिन बरुवालले छोडेको पद चाहिँ मलाई आओस् भन्नुहोस्, भन्नुहोस्। ल ल ताली बजाउँ ल होइन, एउटा आशा त हो नि।